दर्शक महानुभावहरू, रवि लामिछानेको सहकारी प्रकरणमा नयाँ ट्विस्ट आएको छ। रवि लामिछानेको सिग्नेचर नै गलत भएको प्रहरीको फेरेन्सिक प्रतिवेदनमा पुष्टि भएको छ। हो दर्शक महानुभावहरू, सहकारीबाट गोर्खा मिडियाको खातामा गएको 1 करोड भन्दा बढी रुपियाँको विवादित कर्जा प्रकरणमा रवि लामिछानेको हस्ताक्षर नै नक्कली भएको प्रहरीकै फेरेन्सिक प्रतिवेदनबाट पुष्टि भएको छ। नेपाल प्रहरीले लामिछानेको नाममा देखाएर गोर्खा मिडियामा गएको 1 करोड कर्जालाई समेत ठगीको बिगो मानेर अभियोग दायर गरेको छ। तर कर्जा सम्बन्धी आन्तरिक फारममा रहेको हस्ताक्षर लामिछानेको नभएको भनेर प्रहरीको फेरेन्सिक ल्याबले प्रतिवेदन बुझाएको छ। दर्शक महानुभावहरू, रवि लामिछानेको अब केस कता मोडिएला त्यो अलग कुरा हो, तर हामीले अझै पनि अन्तिम फैसलालाई कुर्नै पर्ने हुन्छ। यति बेला मुद्दाको थुनछेक बहस भइरहेको छ। कास्की जिल्ला अदालतमा मुद्दा निरन्तर जारी रहेको छ। अब अदालती फैसलालाई हामीले पर्खिन पर्ने हुन्छ। के हुन्छ हेरौँ र तपाईँहरूले चाहिँ जोडिरहनु होला हामीसँग।